नेपालको शक्ति चाहिँ गोरखनाथ बाबाले कहाँ कहाँबाट लिएर आउनुहुन्छ र को लिएर आउनुहुन्छ उहाँको
हिन्दू राष्ट्र नेपाल की।
धरती आमालाई चिन्नुहोस् है। तपाईँहरूले सबैजनाले नचिनेको भए चिन्नुहोस् है। धरती आमा एकदमै शक्तिशाली हुनुहुन्छ, महान हुनुहुन्छ। धरती ध्वस्त हुन लागिसक्यो। ए भद्रकाली महाकाली।
काटी के हुन्, त्यस्तै गरेर भल बगाउन परेछ भने यत्रै सित बगाउँछु।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
धरती आमालाई चिन्न है, चिन्न।
आमालाई बाटो छोडिदिनु।
ल बाटो छोडिदिनु, बाटो अलिअलि छोडिदिनु है।
जय गोरखनाथ बाबाको। पोखराबाट आउनुभयो दाजु शक्तिशाली बनी आउनु शिकारी झाँक्रीसँग नागा झाँक्री सुना झाँक्री नमो नमो। दाइ शक्तिशाली हुनुहुन्छ, कसैले नछोडु है दाइलाई पनि।
के?
नेपालको शक्ति चाहिँ गोरखनाथ बाबाले कहाँ कहाँबाट लिएर आउनुहुन्छ र को लिएर आउनुहुन्छ उहाँको आज्ञा हो, हाम्रो आज्ञा होइन। सबै शक्तिशाली भक्तिशाली हो कि होइन? र आज शनिबार देव।
दृष्टि लगाई हेर माता कलीमा के के भयो, हे शिव शङ्कर गोरखनाथ अब घुम्न गयो। चले भने दुसाधहरू हानिदिन्छु बाणले मैले, सत्यको आह्वान गर न भक्त नेपाल भनी अहिले। हिन्दू राष्ट्र नेपाल की, हिन्दू राष्ट्र नेपाल की।
सत्य आमा आउनुपर्छ कि आउनु छैन? यो हिन्दू राष्ट्रलाई बचाउनु छ कि छैन? नेपाल आमालाई जोगाउनु छ कि छैन? यो राष्ट्र बेच्न दिने हो कि होइन? यति बेच्न दिने हो भने सारा जुन पापीहरू हुन्छन्, जुन नेपाल आमालाई सारा जनता, यिनी सारा जनता उठाएर पापी कंस जो जो छ तिनीहरूलाई भद्रकाली आएर आमाको काखमा भोग दिनुपर्छ, हो कि होइन? मेरो दाइले फुलादी शिरमा पहिर्यो भने, मेरो दाइले फुलादी शिरमा पहिर्यो भने, यो संसारको आमा बना भनेर आज्ञा दिए, त्यही भएर हिमाल
धरती आमालाई चिन्नुहोस् है, तपाईँहरूले सबैजनाले नचिनेको भए चिन्नुहोस् है। धरती आमा एकदमै शक्तिशाली हुनुहुन्छ। आमा हजुरलाई पीडा धेरै छ, हजुरलाई पीडा धेरै छ, हजुर महान हुनुहुन्छ। धरती ध्वस्त हुन लागिसक्यो। ए भद्रकाली महाकाली साध्य है धरती आमालाई। हे महाकाली भद्रकाली, पृथ्वीभरिका देवताले साथ ल्याऊ, मेरो आदि रुन्छन्। मलाई युट्युब हेरेर छटपटाएर आएको। हे आमा हजुरलाई सजिलो होस्, हजुरलाई सजिलो होस्। विश्व ब्रह्माण्डको शक्तिशाली मलाई डाहा भएर आएको प्रभु हजुरको शरणमा। हजुर महान हुनुहुन्छ, हजुर महान। जे पनि गर्छन्।
तिमी जस्तो पुरुष म जस्तो नारीको नाटक गराएर धरतीलाई पहिला धरतीलाई नढोकेसम्म तिमी आमा बन्ने पनि होइन, पहिला धरतीले हो। खाई नखाई एउटा धरती आमा देश बेच्न तिमीलाई लाज लाग्दैन? हेर, चाइनालाई हान्ने र इन्डियालाई हान्ने प्लान गरेर अमेरिका सैनिकले कोही ठाउँमा बम पड्काउने भने कोही ठाउँमा दसैँ वर्ष युद्ध गरे र नेपाल आर्मी पनि दसैँ वर्ष युद्ध गरे, पुलिस पनि दसैँ वर्ष युद्ध गरे र सशस्त्र पनि दसैँ वर्ष युद्ध गरे। अब मसँग युद्ध गर्न आऊ, नेपालको शक्ति कति हो, नेपाललाई कसरी बेच्ने हो, नेपाललाई कसरी अम्कने हो। त भूमि भने विश्वले मान्ने नेपालको भूमि हो, तर बेच्न पाउँदैन, हो कि होइन? आज राजा बनायो, राजाले आफ्नै परिवारमा षड्यन्त्र हानेर गोली ठोक्ने र नेपाली जनतासित फेरि पनि जनतालाई थाङ्रा सुताएर गोली ठोक्ने, तिमीहरूको यही हो चरित्र, चरित्र यही हो। र आज भन्छु, देशमा लड्ने हो कि अथवा एक आपस केपी ओली मुनि मुनि भएको मान्छे अहिले खस्केर रोडमा आउनु पर्यो कि परेन? हो कि होइन? जनताले पनि 10 वर्षसम्म युद्ध गरेर भिख मागेर घर घरमा भिख मागेर आज युद्ध गरेर सारा जनताले एकचोटि चान्स दिएको हो कि होइन? आज तिमीहरूले यस्तो अपराध गर्ने ठिक छ, एउटै नारीलाई तयार छ, यो आर्मी पुलिसले पनि झुटो सम्झेर गोली ठोक्छ भने पनि मर्न तयार छु, बुझ्यौ? तर सत्य के हो? चेन एमसिसी पास गर्ने बित्तिकै सारा जनताले भन अमेरिकाबाट आउँछ भने त्यसको टाउको काटेर भद्रकाली र नेपालका टाउकेहरूले पनि आज केटासित बोले पनि यो तरुनी भनेका छन्, भर्खरका आइमेसित भन्यो भने स्वास्नी बिगारिदिन्छ। अब यो पास गर्ने कि नगर्ने भनेर धेरै षड्यन्त्र भइरहेको छ। यो युट्युब माध्यमबाट सब पुग्नुपर्छ। यस्तै अपराध गरे भने जहाँ जहाँ नेता छन् त्यहीँबाट थुतेर ल्याएर काट्नुपर्छ। होइन भने जस्ताको तस्तै गरेर नेपाल भनेको शान्ति हो, भूमि हो, हामीले नेपाल जोगाउनुपर्छ, सत्यको बाटो हिँड्नुपर्छ भनेर यिनी अभिभावकको दिमागमा गोबर भरिएको छ भने अब सत्य भरियोस् भनेर सूचना मात्रै दिएको हो। होइन भने यो 1मा 2 हुन्छ हुन्छ, 3मा हुन्छ हुन्छ। आज गोरखनाथ बाबाले सहन सक्नु भएन, महाकाली आमाको शक्ति आउँछ।
क्यामेराम्यान भाइ थाहा छैन, निकालिदिनु म माथि।
तिम्रै लागि छोडिदिन्छु मैले, बाह्र मसान जागेर बस। आमा नरिसाउनु ल, यता यता हटिदिनु न। ए शान्ति दिएछु भने जुनै जुनै श्राप दिएर यो संसार पृथ्वीमा तहस नहस पारेर यो पृथ्वीमा जल थल गराएर संसार तहस नहस पारेर गइन्छु भने पनि त्यतिखेर याद गरे, श्राप देशलाई सरापेर जानेछु, विश्व जनतालाई सराप्नेछु, सारा पृथ्वी उल्टाउनेछु। यति कुरा याद गर। मलाई मारेर के हुन्छ? मार न, केही छैन, मार। तिमीहरूले त्यही सत्ययुगमा लाग्दाखेरि धरतीबाट फुटेर आमा आएर कंसाहरूलाई काटेकी हुन्, त्यस्तै गरेर भल बगाउन परेछ भने यत्रै सित बगाउँछु, भल बगाउन पऱ्यो भने बगाउँछु, केही छैन। तयार हुन्छ भने मार, केही छैन, मार, मर्न तयार छु, मर्न तयार छु। तर हकिकत पञ्चको अगाडि आएर गोली ठोक, तर ठिक छ, म मर्न तयार छु। बुझ्यौ? यस्तो बोलेर तिमीहरूलाई शान्ति मिल्छ? एउटा नेपाल आमाको शक्ति, आमाको तपभूमि, नेपाल नारीलाई त भान्जी पनि भनेनौ, बहिनी पनि भनेनौ, छोरी पनि भनेनौ, इन्डियाको बम्बईमा लगेर बेच्यौ, अब नेपाल पनि बेच्छौ भने बेच, केही छैन। रानीको राज्य जे गरे पनि हुने रहेछ, ठिकै छ, गर। गोली पड्काउँछु भन्ने हिसाबले तिमीले सोचिरहेको छौ, ठिकै छ, तिम्रोमा लागोस्। होइन, म पापी रहेछु भने मेरै छाती।